ल, सञ्चालकको नियुक्त भएको मिति सबैजना एउटै मितिबाट हो, यति गरिदिउँ। सञ्चालकको पदबाट हटेको मिति, यो हटेको मिति तपाईँहरूलाई चाहिँदैन, यसलाई हटाइदिनु भयो हुन्छ। पदावधि अब कहिलेसम्म, हामीले 4 वर्षको लागि भनेको छ। अब तपाईँहरूले यहाँ सोझै 4 वर्षको लागि भन्न पनि सक्नुहुन्छ, तर प्रोफेसनल के हुन्छ भने, प्रोफेसनल चाहिँ के हुन्छ भने मिति नै उल्लेख गरिदिँदा राम्रो। र मिति कहिले उल्लेख गरिदिने भन्दा 2083 सालबाट 4 वर्ष 87 पक्कै पनि पौष मसान्तसम्म राखिदिने है यो चाहिँ, किनकि हाम्रो कानुनले नै हामीलाई के भनेको छ भन्दा पौष मसान्तसम्म चाहिँ वार्षिक साधारण सभा पेश गरिसक्नुपर्छ भनेको छ। सो पौष मसान्तसम्म अगाडि नै वार्षिक साधारण सभा भएर पुनर्गठन भयो भने त फरक परेन, तर त्योभन्दा पछाडि गयो भने त 2087 साल 9 महिना 30 गते पछाडि त त्यो सञ्चालक समिति पनि इन्भ्यालिड हुन्छ नि त, उसको नि पदावधि सिद्धिन्छ नि। त्यसकारण यहाँ चाहिँ पौष मसान्तकै डेट राखिदिने। बाँकी 4 वर्ष 83बाट 4 जोड्दा 87 भइहाल्यो। यति गरिदिनुहोस्। त्यस पछाडि अब यहाँ तलतिर प्रमाणित गर्नेको दस्तखत भनेको छ, कुनै एकजना अध्यक्ष अथवा सदस्य एकजनाले साइन गरेर उहाँको नाम राखेर अनि मिति कहिले 2083 साल 3 महिना 8 गते भएको होइन त, 3 महिना 8 गते भनेर यसरी मिति राखेर हामीले सञ्चालक लगत पनि तयार गर्न सकिन्छ। अब यति विवरण तयार गरिसकेपछि सञ्चालक लगतको लागि अनलाइनमा अपलोड कसरी गर्ने त्यो पाटोमा हेरौँ ल। वार्षिक विवरणलाई हामी भोलि फेरि दोहोऱ्याउँला। सञ्चालक लगत त बन्यो, अब सञ्चालक लगत अनलाइनमा कसरी अपलोड गर्ने त्यो पाटो हेरौँ। अनि आजको लागि हामी कन्टेन्टको विषय यहीँ स्थगित गरेर हामी हाम्रो एफएक्यूमा प्रवेश गर्छौँ है त। सबभन्दा पहिला क्यामिस प्रणाली सुरुदेखि नै जाउँ, यहाँबाट भइहाल्यो। अघि हामी वार्षिक विवरण भन्ने टपिकमा गएको थियौँ भने अब चाहिँ हामी अलिकति तल यहाँनिर दर्ता पश्चातका गतिविधि भनेको छ। अब अरू कामको लागि हामी दर्ता पश्चातका गतिविधि भन्ने ठाउँमा जान्छौँ। यसलाई जारी राखौँ। अब यहाँ पनि सेम नै हो, ड्राफ्ट छ, सबमिट छ, करेक्सन रिक्वेस्ट छ, एप्रुभ छ, रिजेक्ट छ। अघि वार्षिक साधारण सभामा पनि त्यही त थियो नि। हेरौँ त, वार्षिक साधारण सभामा पनि draft, submit, correction, reject, approve होइन त। त्यसै गरी दर्ता पश्चातका गतिविधि, दर्ता पश्चातका गतिविधिमा पनि कन्टिन्यू है। यसलाई draft, submit, correction, approve, reject सबै प्रोसिड्योर एउटै हो। ड्राफ्टमा केही कुराहरू ड्राफ्ट गरेको रहेछ, अघि हामीले प्रबन्ध पत्र नियमावली ड्राफ्ट गरेको थियो एउटा, यसलाई हटाइदिउँ। ड्राफ्टको डिलिट गर्न मिल्छ है। ल त्यसो हो भने अब हामी नयाँ ड्राफ्ट गरौँ। यहाँ सुरु गर्नुहोस् भनेर यहाँ क्लिक गरे पनि हुन्छ, यहाँ नयाँ सिर्जना गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्दा पनि हुन्छ। हामी यहाँ सुरु गर्नुहोस्मा क्लिक गरौँ। ल अब यहाँ विभिन्न इभेन्ट छन्, हेर्नु त। नाम परिवर्तन, गाभिए पश्चातको सेयर बाँडफाँड, सुरु अवस्थाको जानकारी, गाभ्ने कार्य, सेयर बाँडफाँड, स्थान परिवर्तन, प्रबन्ध पत्र संशोधन, उद्देश्य संशोधन लगायत धेरै इभेन्टहरू छ। पुँजी वृद्धि, सेयर, मर्ज, कैफियत जानकारी, सञ्चालक लगत अभिलेख तथा सेयरधनीको विवरण संशोधन भनेको छ। हो, हामीलाई चाहिने सञ्चालक लगत अभिलेख भन्ने नै हो। यसैलाई एड गरौँ, टिक लगाउँ अथवा क्लिक गरौँ अनि नेक्स्टमा क्लिक गरौँ। यहाँ नेक्स्ट भन्ने अप्सन छ, यहाँ क्लिक गरौँ है त। एउटा ड्राफ्टमा आइसक्यो यो। यहाँ हेरौँ त, अघि हामीले फेरि सुरुबाट गयौँ भने ड्राफ्टमा एउटा एप्लिकेसन आएर बसिसक्यो। ड्राफ्ट सञ्चालक लगत अभिलेख, ठिक छ। यसैलाई त हो हामीले चुज गरेको, यसैलाई ओपन गरौँ। ल यसको पनि जम्मा तिनवटा स्टेप छ, स्टेप 1 अफ 3 भनेको छ। यहाँनिर हेरौँ त, तिनवटा स्टेप छ। तिनवटा स्टेप मध्ये राजस्व हेर्ने र डकुमेन्ट अपलोड गर्ने दुईटा स्टेप सेम हो, एउटा स्टेप मात्रै फरक हो। त्यो स्टेपलाई हामी हेर्छौँ। अब पहिलो स्टेपमा के छ, यो इन्फर्मेसन भइहाल्यो, यसमा केही गर्नु पर्ने। यहाँ त्रुटि सुधार र बिओडी अद्यावधिक भनेको छ। हामी अहिले बिओडी अद्यावधिक भन्ने अप्सनमा क्लिक गर्छौँ। बिओडी अद्यावधिक, सञ्चालक समितिको विवरण हो।
अब यहाँनिर गएर हामीले सञ्चालक समितिको विवरण हालिदिनु पर्ने हुन्छ। अहिलेलाई यो खाली छ, कुनै जानकारी छैन भनेको छ। अब यसमा हामीले सञ्चालक समितिको नाम, बिओडीको प्रकार, सुरु मिति, म्याद सकिने मिति, कार्य अवधि लगायतका विषयवस्तुहरू हामीले एड गर्नुपर्ने हुन्छ। अब यो सञ्चालक समितिको विवरणमा यदि सेयर धनी भित्रैबाट सञ्चालक समिति हो भने यहाँ आफ्नो नाम अटोमेटिक आउँछ। यहाँ हेरौँ है त, यहाँनिर हामीलाई एड बिओडी भन्ने यो प्लस साइन छ, देखिरहनु भएको छ पक्कै पनि, यो प्लस साइन छ राइट साइडमा एड बिओडी हो। यहाँ क्लिक गऱ्यौँ भने यो कम्पनीमा भएको सेयर होल्डरको लिस्ट यहाँ अटोमेटिक आउँछ। ए यसमा दीपशङ्कर चौलागाई एकजना सेयर होल्डर हुनुहुँदो रहेछ। यदि दुईजना हुनुहुन्थ्यो भने दुईजनाको नाम, तिनजना हुनुहुन्थ्यो भने तिनजनाको नाम अटोमेटिक यहाँबाट आउँछ। हामी त्यही सेयर होल्डरलाई जस्ट क्लिक मात्रै गर्छौँ। दीपशङ्कर चौलागाईलाई क्लिक गऱ्यौँ। अब उहाँको कार्यकाल कहिलेदेखि कहिलेसम्म मिति चुज गरिदिने। अब कहिलेदेखि भन्नलाई यहाँ हेरौँ त, त्यही सञ्चालक लगतमै भनेको छ कहिलेदेखि, सञ्चालकमा नियुक्त भएको मितिदेखि कहिलेसम्म, 2087 साल 9 महिना 30 गतेसम्म। यही डेटलाई हामी यहाँनिर इन्ट्री गरिदिउँ। कहिलेदेखि, यो देखि भन्ने ठाउँ छ, देखिमा 2083 साल आषाढ 8 गतेदेखि अनि कहिलेसम्म भन्दा 2087 साल पौष मसान्तसम्म 29सम्म। ठिक छ, 5 वर्ष भनेर आयो, 4 वर्ष आउनुपर्ने होइन। 87बाट 2083 साल 3 महिना 8 गतेबाट भनेपछि हामीले 5 वर्षको गरेछौँ, 4 वर्षको गरौँ ल। 87 हो भने यसलाई 86 गर्नु पर्यो है, 86 पौष 29 गतेसम्म 4 वर्ष। ल हो नि त, हामीले 81 82को एजिएम गरेको हो नि त अगाडि होइन, हामीले त 82 83को भन्ने भयो। ठिक छ, यसलाई पनि हामी 86 गरिदिनु पर्यो। ल 83 84 85 86 4 वर्ष। ठिक छ, यहाँ पनि 4 वर्ष भनेर आयो। अब स्थान विवरण भनेको छ। अब यो भनेको दीपशङ्कर चौलागाईको ठेगाना राखिदिनुहोस् भन्न खोजेको हो। अप्सनल छ, राखे पनि हुन्छ नराखे पनि हुन्छ, तैपनि ठेगाना एउटा राखिदिउँ है त हामी। छन चाहिँ अप्सनल छ है। अब यसलाई सेभ गरौँ। एकजना आउनुभयो, एकजना सेयरधनी दीपशङ्कर चौलागाई एड हुनुभयो है। अब त्यसै गरी अर्को पनि सेयरधनी हुनुहुन्छ भने फेरि प्लस एड गर्ने, यहीँ सेयर होल्डरको लिस्टमा जाने। अब त छैन लिस्ट, फेरि दीपशङ्कर नै देखायो, दीपशङ्कर त अलरेडी एड भइसक्नु भएको छ, फेरि एड गरिरहनु परेन। अर्को कोही हुनुहुन्छ भने हामीले यहाँबाट एड गर्न मिल्छ। यति भइसकेपछि अब यसमा हामी केही गर्दैनौँ। निर्णय विवरण भन्छ, कहिले सञ्चालक समिति गठन भएको हो, वार्षिक साधारण सभाले हो कि विशेष साधारण सभाले हो कि केबाट भएको हो? वार्षिक साधारण सभाबाट पक्कै पनि। अनि कहिलेको मिति, मिति चुज गर्ने ठाउँ आउनुपर्ने, मिति चुज गर्ने ठाउँ आएन, पक्नु है, यहाँ डेट चुज गर्ने ठाउँ आएन, आएन भने फेरि होममा फर्किनुहोस्। होममा फर्केर दर्ता पश्चातको गतिविधिमै क्लिक गर्नुहोस्। यहाँ ड्राफ्टमा अलरेडी बसेकै छ, यसैलाई ओपन गर्नुहोस्, फेरि ओपन गर्नुहोस्। बिओडी अद्यावधिक, हामी यहाँ जानु पर्यो। अघि हामीले एड गरेको काम सेभ भएर बसिसकेको छ है, यहाँसम्म सेभ भएर बसिसकेको छ। अलिकति तल जाउँ, वार्षिक साधारण सभा, वार्षिक साधारण सभाको मिति आउनु पर्ने, ठिक छ। मिति चुज गर्न दिएन भने पनि सोझै नेक्स्ट गरिदिउँ न त, नेक्स्ट गरौँ, ठिक छ। मिति चुज गर्ने ठाउँ हटाए जस्तो छ अहिले यहाँबाट, किनभने हामीले यहाँ माथि नै यो फर्स्ट स्टेपमै यहाँनिर सुरु मिति 2083 3/8 गरेको छ, सायद यसैलाई मान्ला। पहिला चाहिँ यहाँ मिति चुज गर्ने ठाउँ थियो है, वार्षिक साधारण सभा भनिसकेपछि यहाँनिर मिति चुज गर्नुहोस् भनेर आउँथ्यो। यहाँ कपी टु अल भन्ने अप्सन त देखिहाल्नुभयो तपाईँहरूले, कपी टु अल भएपछि मिति चुज गर्ने ठाउँ पनि हुनुपर्ने हो, थियो पहिला, अहिले सायद केही अपडेट गरेको होला। ल, चुज गर्ने ठाउँ छैन भने नेक्स्ट गरिदिउँ। पहिलो स्टेप। दोस्रो स्टेप राजस्व र जरिवानाको कुरा हो। राजस्व र जरिवाना शून्य लागेको छ, केही गर्नु परेन, हामी जस्ट हेर्ने मात्रै हो। नेक्स्ट गरौँ। तेस्रो स्टेप डकुमेन्ट अपलोड गर्ने ठाउँ। अब यहाँनिर अघि हामीले बनाएको सञ्चालक लगतलाई हामी यहाँ सञ्चालक लगत भन्ने ठाउँमा अपलोड गर्छौँ।
त्यस पछाडि सञ्चालक समितिको निर्णयहरू भनेको ठाउँमा सञ्चालक समितिको माइन्युटहरू हाल्दै पनि हुन्छ अथवा सबै माइन्युटलाई विशेष साधारण सभा वा वार्षिक साधारण सभा भन्ने ठाउँमा हाल्दै पनि हुन्छ। तर यहाँनिर दफा 92 को विवरण भनेर आउनु पर्ने, दफा 92 को विवरण आएको छैन। दफा 92 त इन्ट्री गर्नु पर्थ्यो, सिस्टममा किन यसरी चेन्जेस आयो, चेन्जेस नआउनु पर्ने, यहाँ कम्तीमा दफा 92 को चेकलिस्ट आउनु पर्ने, ठिक छ, आएन। अब यसलाई हामीले के नै गर्न सक्छौँ र होइन। वार्षिक साधारण सभा भनेको ठाउँमा वार्षिक साधारण सभाको माइनोट अपलोड गरिदिनुहोस्, जुन हामीले अलरेडी सञ्चालक समितिको पुनर्गठन गरिसकेका छौँ। यहाँनिर यो हालिदिने। त्यस पछाडि सञ्चालक लगत भनेको ठाउँमा यहाँनिर अघि हामीले तयारी गरेको सञ्चालक लगत यसैलाई अपलोड गरिदिने। अब दफा 92 कहाँ अपलोड गर्ने भन्नुहुन्छ भने यहाँ दफा 92 पनि अपलोड गर्ने ठाउँ थियो, अहिले किन हटायो थाहा भएन। सोझै यहाँनिर सञ्चालक तथा कम्पनी सचिवको नियुक्ति वा हेरफेर दफा 107 भनेको छ, यहीँनिर लगेर दफा 92 हाल्दै हुन्छ। कुनै एउटा फिल्डमा हालिदिनु होला, कुनै एउटा फिल्डमा हालिदिनु होला। त्यति भएपछि यसलाई सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि यो एप्लिकेसन तपाईँको सोझै यो सबमिट भन्ने ठाउँमा आएर बस्छ। सबमिट भन्ने ठाउँमा आएर बस्छ। फेरि यसको लग हेर्न मिल्छ, लग हेर्न मिल्छ। लग हेर्न मैले तपाईँहरूलाई सिकाइसकेको छु। कुनै एउटा एप्लिकेसनलाई खोल्नुहोस् र आवेदन लग यसरी हेर्नुभयो भने, जस्तै हेर्नु त, यो एप्लिकेसन रातो गुराँस मिडियाद्वारा दर्ता माइग्रेसन निवेदन पेस गरियो भनेको छ, 82 साल 9 महिनामा काम भएको रहेछ। यसै गरी त्यहाँ पनि आजको डेट आउँछ, आजको डेटमा स्ट्याटस सबमिट यसै गरी पेस गरियो भन्ने आउँछ। अनि जब त्यो एप्रुभ हुन्छ, अनि एप्रुभ भएपछि यसै गरी स्वीकृत गरियो भनेर आउँछ। थोरै आजको क्लास क्यामिस प्रणालीको डिस्टर्बले गर्दाखेरि अलिकति हुन त विषयवस्तुभित्रै रह्यो, तर अलिकति फरक विषयवस्तुलाई हामीले समावेश गऱ्यौँ। वार्षिक विवरणको सन्दर्भमा हामी फेरि भोलि त बिदै छ, सायद भोलि यिनीहरूको प्रब्लम सल्भ नहोला, पर्सिसम्म सल्भ भयो भने फेरि एकचोटि वार्षिक विवरणलाई चाहिँ अनलाइनमा कसरी अपलोड गर्ने भन्ने पाटोमा हामी फेरि छलफल गर्छौँ है त। सामान्य रिकेप हेरौँला। अलमोस्ट हामीले धेरै टपिक कभर गरिसक्यौँ। आजलाई यति नै गरौँ। के छ, एफएक्यूतिर लागौँ अनि भोलि हामी प्रबन्धपत्र नियमावली संशोधनको टपिकमा प्रवेश गरौँला। हामीसँग 10-15 मिनट टाइम अझै बाँकी छ। क्वेसन एन्सरतिर लागौँ। हुन्छ, अनम्युट गर्न सक्नुहुन्छ। ह्यान्ड रेज जसले गर्नुभएको छ अनम्युट गर्न सक्नुहुन्छ है त।
हजुर सुनिल सर, नमस्ते सर।
नमस्कार सर।
त्यो के अरे जुन यो क्यामिस सिस्टमको नि सर, त्यो अनलक यसो एकचोटि अनलक गरेर चाहिँ गरिदिनु सर, म चाहिँ त्यसमा अलिक कन्फ्युज भएँ।
अनलक भन्नाले कस्तो सर भन्नु त?
त्यो उसमा के त्यो के अरे कम्पनीमा हामीले त्यो के अरे त्यसमा प्रवेश गर्दाखेरि, इन्ट्री गर्दाखेरि।
हजुर, यसलाई मैले पहिला लगआउट गरेँ,
हजुर हजुर।
सुरुदेखि गएँ। सुरुमा हामी CAMIS dot गर्ने बित्तिकै गुगलले पनि देखाइदिइहाल्छ, अथवा ocr.gov.np गरेर जान सकियो। ल, यस पछाडि भन्नु त अब।
हजुर सर, त्यसमा अब के अरे प्रयोगकर्ता के अरे नाम मात्रै त्यो के अरे इमेल राख्ने होइन सर, अनि त पासवर्ड राख्ने?
प्रयोगकर्ताको नाममा इमेल पनि हुन्छ, अथवा अहिले त छोटो नाम युजर नेम भन्छौँ हामी, युजर नेम पनि बनाउन मिल्छ।
हजुर हजुर, युजर नम्बर।
युजर नेम राखेर गए पनि हुन्छ, इमेल राखेर गए पनि हुन्छ। अब यो चाहिँ पुरानो कम्पनीहरू हो, त्यसले गर्दा इमेल नै प्रयोग हुन्छ यसको हकमा।
हजुर हजुर।
यसलाई हामीले लगइन गर्छौँ। अब भन्नु त यस पछाडि।
यस पछाडि त्यति हो सर, त्यो इन्ट्री भएपछि सरले अरू सबै भनिसक्नु भएको छ।
हो, त्यस पछाडि अब दर्ता पश्चातको गतिविधिहरूमा जान्छौँ हामी।
त्यसो हजुर। हजुर।
अब वार्षिक विवरण पेस गर्नु पर्यो भने वार्षिक विवरण बाहिरै राखिदिएको छ, यहाँबाट जाँदा पनि भइहाल्यो।
माथि लिएर जाने। हजुर। अनि त्यो के अरे प्रमाणपत्र नियमावली के अरे इन्ट्री गर्दाखेरि त्यही त्यसको उसमा जानु पऱ्यो होइन सर? सिस्टम आइरहन्छ त्यो सिलसिलेवार उसमा गएर गर्ने होइन सर?
हो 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 सर, हो।
इन्ट्री। हस् हजुर हस्।
हुन्छ।
एउटा मेरो पनि सर।
हुन्छ। हुन्छ भन्नु त सर, तर सरको आवाज एकदमै सानो आइरहेछ।
अब आयो होला। त्यो मैले
अहिले चाहिँ अलिकति ठुलो आयो तर अझै पनि सानो छ, बुझिन्छ सर, भन्नु त।
त्यो डकुमेन्ट जस्तो प्रमाणित अहिले त सबै कुरा यो क्यामिसबाटै भइरहेछ होइन?
हजुर।
त्यो डकुमेन्ट प्रमाणित चाहिँ नि कसरी हुन्छ? जस्तो अब यो अनलाइनबाटै हामीले पछि डाउनलोड गर्न मिल्छ कि फेरि अफिसमा जानै पर्ने हो?
सबै अहिले अफिसमा जानु पर्दैन, फेसलेस नै भनेर उहाँहरूले नोटिस निकाल्नु भएको छ, त्यसकारण अनलाइन सिस्टममै आउने हो।
हजुर।
तर कुरो के हो भने वार्षिक विवरणको हकमा मैले अघि पनि भने, वार्षिक विवरणको हकमा चाहिँ सिस्टमले नै एप्रुभ गर्छ। सोझै यहाँहरूले ड्राफ्टबाट सबमिट गर्ने बित्तिकै यो सबमिटमा जाँदैन, सोझै एप्रुभमा जान्छ।
ओके।
अब यदि फाइन तिर्न बाँकी छ भने यो राजस्व जरिवाना भन्ने माथि टपिक छ, यहाँनिर एउटा एप्लिकेसन आएर बस्छ। यहाँ क्लिक गर्नुभयो भने यसरी एउटा एप्लिकेसन आएर बस्छ।
हजुर।
त्यो चाहिँ यहाँ ड्राफ्टमै आएर बस्छ है, सुरुमै यो कम्प्लिट भइसकेको एप्लिकेसन हो, तर प्रोसिड्योर एउटै हो। यसरी ड्राफ्टमा आएर बस्छ, हामीले यहाँबाट पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गरिसकेपछि बल्ल सिस्टमले सोझै नै कागजातहरू साइन गरिदिन्छ, यहाँ व्यक्तिले हेर्दैन यहाँनिर। त्यही भएर हामी यो हस्ताक्षरित कागजात भन्ने ठाउँमा आउँछौँ अनि हामी एनुअल रिपोर्ट, वार्षिक साधारण सभाको कागजात हो नि, यहाँ आउँछौँ। यहाँ एउटा अलरेडी आएर बसिसकेको छ पहिल्यै, यसै गरी अर्को पनि आएर बस्छ। यसलाई हामी क्लिक गरेर लेटर ओपन गर्छौँ।
होइन जस्तो
यसैलाई प्रिन्ट, डाउनलोड तपाईँहरूले जे गरे पनि हुन्छ।
होइन, मैले अब यो त एउटा आउँछ नि, अटोमेटिकली आउने भयो होइन? जस्तो मेमोरेन्डम आर्टिकल भयो, सेयर लगत भयो, तिनीहरू चाहिँ कसरी हुन्छ?
हो, तिनीहरूको हकमा अब यसै गरी यहाँ जाउँ। जब हामी पोस्ट रजिस्ट्रेसन जान्छौँ, यसलाई हामी अहिले ड्राफ्टमा छ, यो एप्लिकेसन सरेर सबमिटमा आउँछ, ठिक छ। हामीले सबमिट गरेपछि सबमिटमा आइसकेपछि जब कम्पनी रजिस्ट्रार कार्यालयले तपाईँहरूको एप्लिकेसन हेर्नुहुन्छ, सबै ठिक छ भने उहाँहरूले एप्रुभ गर्नुहुन्छ, यो एप्लिकेसन सरेर एप्रुभमा जान्छ।
हजुर। हजुर।
केही पुगेन भने तपाईँहरूलाई करेक्सन सहित अथवा रिमार्क्स सहित उहाँहरूले करेक्सन गर्नुहोस् भनेर पठाइदिनुहुन्छ, त्यो एप्लिकेसन यहाँ आएर बस्छ। त्यसलाई हामीले ओपन गरेर एप्लिकेसन लग भन्ने हुन्छ, आवेदन विवरण भनेर चाहिँ, अन्त एप्लिकेसन लग आउँछ। पक्नुहोस् है, एप्लिकेसन लगमा रिमार्क्स हेर्न सकिन्छ। जस्तै यसै गरी जाउँ, आवेदन लग भन्ने हुन्छ। आवेदन लगमा क्लिक गर्नुभयो भने यहाँनिर रिमार्क्स, रिड मोर भनेर आउँछ। रिमार्क्स यसरी आउँछ, के नपुगेको हो, के करेक्सन गर्नु परेको हो, उहाँहरूले लेखेर पठाइदिनुहुन्छ। त्यति भइसकेपछि हामीले त्यसलाई के गर्छौँ भन्दाखेरि जे नपुगेको हो, कागजात नपुगेको भए कागजात थप कागजात सहित हामीले त्यसलाई यहाँबाट ओपन गरेर फेरि सबमिट गरिदिन्छौँ। सबमिट गरेपछि त्यो एप्लिकेसन फेरि सबमिटमै आएर बस्छ, सबमिटमै आएर बस्छ। अनि फेरि ओसिआरको पदाधिकारीले हेर्नु पर्यो, अनि त्यस पछाडि एप्रुभ गर्नुहुन्छ। एप्रुभ गरेपछि यहाँ आउँछ। इनकेस टोटल्ली नै मिलेको छैन भने उहाँहरूले रिजेक्ट गरिदिनुहुन्छ। रिजेक्ट गरिदिनु भयो भने त फेरि हामीले न्यू ड्राफ्टको प्रोसिड्युरबाट जानु पर्यो। यति भइसकेपछि यदि एप्लिकेसन कम्प्लिट भएको छ भने अब फेरि अघिको वार्षिक विवरणको कुरा सम्झिनुहुन्छ भने सेम प्रोसिड्युर हो। यदि पैसा तिर्न बाँकी छ भने जरिवाना र राजस्वमा आउँछ, हामीले यहाँबाट पेमेन्ट प्रोसिड्युर गरेर सबमिट गरिदिनुपर्छ। पैसा तिर्न बाँकी छैन भने यो एप्लिकेसन जसले एप्रुभ गर्नुभएको हो उहाँहरूकै डिजिटल सिग्नेचरको लागि भनेर बस्छ, उहाँहरूकै प्रोफाइलमा बस्छ। उहाँहरूले त्यसैको बेलुका अथवा भोलिपल्टसम्म डिजिटल सिग्नेचर गरेर पठाइदिनुहुन्छ। फेरि हामीले डाउनलोड गर्ने भनेको हस्ताक्षरित कागजातमा जाने। अब के हो त, पोस्ट रजिस्ट्रेसन हो यो चाहिँ। फेरि पोस्ट रजिस्ट्रेसनमा क्लिक गर्नु पर्यो। यहाँनिर एउटा एप्लिकेसन आएर बस्छ। यसै गरी फेरि क्लिक गर्ने, ओपन गर्ने, डाउनलोड गर्ने, सेम प्रोसिड्युर हो सर।
ए हस्ताक्षरित कागजातमा गएर अनि त्यहाँबाट डाउनलोड गर्नु पर्यो।
हजुर।
हजुर, धन्यवाद।
हुन्छ, अरू कसैको छ केही क्वेसन छ? सायद अनम्युट गर्न सक्नुहुन्छ तपाईँहरूले, ह्यान्ड रेज गर्नुभएको साथीहरूले अनम्युट गर्न सक्नुहुन्छ। त्रिलोचन ओली सर, यहाँको केही छ? ह्यान्ड रेज गर्नुभएको छ।
सर नमस्कार, मेरो छ, म हरि नेउपाने।
ओके, हरि नेउपाने सर भन्नुहुन्छ।
अब यो एकलमा त अब यो सञ्चालक समितिको त्यो 4-4 वर्षमा होला पर्दैन होला, दुई तिनजनाभित्र अथवा भनौँ न अलि धेरैजना भएकोमा पनि त्यो जतिजना हामीले सञ्चालक राखेका हुन्छौँ हिजोको हेर्दाखेरि त्यतिजनाको भित्रबाट नयाँ आउने भयो भने मात्र पर्छ होला, अन्यथा पर्दैन होला होइन त? यो जस्तो कोही व्यक्तिको एकल दुईजना तिनजना मानौँ सातजनासम्म छन् र त्यतिजनै सञ्चालक राखेको छ भनेदेखि त्यो कसरी हुन्छ? त्यो 4-4 वर्षमा देखाउने मानौँ कुनै कम्पनी चाहिँ अब 6 वर्षपछि अपडेट गर्न आयो भने त्यो चौथो वर्षमा त्यसको पहिला सञ्चालक रिन्यू गरेर मात्रै अनि त्यस पछाडि त्यो जुन अघिको जे प्रोसिड्युर छ त्यो सबै गर्नुपर्छ कि अन्तिममा एकैचोटि छैटौँ वर्षमा ल्याएर गराउन नि मिलाउने हुन्छ, त्यो के हुन्छ सर?
अब यस्तो छ, लिगली रूपमा हेर्ने हो भने चाहिँ ब्याकडेटको माइन्युट नगर्नुहोस् नै भन्छौँ हामीहरू होइन, ब्याकडेटको माइन्युट नगर्नुहोस् भन्छौँ। तर जरिवाना त फेरि त्यहाँनिर स्किप हुने जस्तो देखिन्छ, टाइममा गर्नुपर्ने गरिएन नि त।
हजुर।
त्यसले गर्दाखेरि अब ब्याकडेटको माइन्युटहरू पनि कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, किनभने तपाईँले भने जस्तो 4-4 वर्षमा गर्नुपर्ने 6 वर्षको वार्षिक साधारण सभा अहिले गरेर आइयो भने त्यस्तो अवस्थामा एउटा केस के हुनसक्छ भने यदि तपाईँको अडिट रिपोर्ट चाहिँ पहिल्यै बनिसकेको छ, वर्षै पछि बनिसकेको छ भने चाहिँ ब्याकडेटकै माइन्युट गर्ने हो।
हजुर।
ब्याकडेटकै माइन्युट गरेर जुन वर्षमा सञ्चालक समिति पुनर्गठन गर्नु परेको थियो त्यही वर्षमा सञ्चालक समिति पुनर्गठन गरिदिने। जस्तै 2 वर्ष अगाडि गर्नु परेको थियो भने 2 वर्ष अगाडिकै ब्याकडेटमा गरिदिने। तर अडिट रिपोर्ट नै अहिले बनाएको छ भने त ब्याकडेटको माइन्युट गरेर त सम्भव भएन, त्यो त भ्यालिडै हुँदैन। 6 वर्षको अडिट रिपोर्ट अहिले पनि बन्न सक्छ नि त एकै वर्ष हो।
हजुर, हो।
त्यस्तो अवस्थामा चाहिँ हामीले अहिले पुनर्गठन गरिदिने हो, अहिले पुनर्गठन गरिदिने, अब अहिलेकै डेट हालेर जाने, जति जरिवाना आउँछ तिरेर जाने हो सर।
अनि त्यो अब अहिलेकोबाट 4-4 वर्ष हुँदै जाने भयो नि त त्यस पछाडि मानौँ नियमावलीले 4 वर्ष भनेको छ भने।
अहिलेकोबाट 4 वर्ष होइन, होइन अहिलेकोबाट 4 वर्ष चाहिँ होइन, त्यही 2 वर्ष अगाडि नै गठन गर्नु परेको थियो भने 2 वर्ष अगाडिकोबाट चाहिँ 4 वर्ष हो। पदावधि चाहिँ फेरि त्यसरी थपिँदैन है।
हजुर, हो।
अनि अर्को कुरा, जो पहिलाको हुनुहुन्थ्यो त्यही अहिले कन्टिन्यू हुनुहुन्छ भने गर्नु पर्दैन हो भनेर सोध्नु भएको थियो, त्यो होइन।
हजुर।
कन्टिन्यू हुनुहुन्छ भने पनि उहाँहरूलाई कन्टिन्यू हुनुहुन्छ त भन्नु पर्यो नि हामीले, भ्यालिड त गरिदिनु पर्यो। त्यसकारण पुनर्गठन अनिवार्य रूपमा गरिदिने, त्यो वेल प्र्याक्टिस हो। उहाँहरू नै दोहोरिनु भएको छ भने केही फरक परेन, उहाँहरूलाई नै आगामी 4 वर्षको लागि पुनर्नियुक्ति गर्ने निर्णय गरियो भनिदिँदा भयो नि त, तर भन्नु चाहिँ पर्यो। हुन्छ होला। त्रिलोचन सर, यहाँले अनम्युट गर्न सक्नुपर्छ, हामीले त्यो फेसिलिटी दिएका छौँ, अनम्युट गरेर आउनुहोस् त। ओके, ठिक छ। अरू कसैको केही छ? छैन भने आजलाई क्लास हामी यति नै गरौँ। भोलिको टपिक हामी प्रबन्धपत्र नियमावली संशोधन, महत्त्वपूर्णै टपिक छ, चौथो दिन पनि हो। प्रबन्धपत्र नियमावली संशोधन, जसभित्र हामी नाम परिवर्तन, ठेगाना परिवर्तन, उद्देश्य थप, पुँजी वृद्धि लगायतका यावत विषयवस्तुहरूको बारेमा हामी छलफल गर्छौँ है त।
सर, मेरो एउटा प्रश्न।
सर, एउटा सानो छ है।
हुन्छ, भन्नु न सर।
यो कम्पनी दर्ता गरिसके पछाडि 3 महिनाभित्रमा बुझाउनु पर्ने डकुमेन्ट चाहिँ के के हुन्छ त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा?
आउँछौँ सर, हामी प्रबन्धपत्र र नियमावली संशोधनको पाटो सिद्धिएपछि हामी सुरु इनिसियल विवरण, सेयर लगत लगायतका धेरै विषयहरू बाँकी छन्, हामी त्यतिखेर छलफल गर्छौँ। अहिलेको तपाईँको जानकारीको लागि मैले भन्नुपर्दा सेयर बाँडफाँडको विवरण सुरुको 3 महिनाभित्र ठेगानाको जानकारी मात्रै बुझाउने हो, अरू केही पर्दैन, ठेगानाको जानकारी मात्रै हो।
हजुर, ठेगाना मात्रै। ए ए हजुर हजुर हजुर। त्यसको लागि एउटा त्यही ठेगानाको लागि एउटा चिठी चाहियो होइन सर?
एउटा लेटर मात्रै बुझाइदिँदाखेरि जरिवाना लाग्दैन।
हजुर।
तर धेरै कुराहरू जस्तै अडिटर नियुक्ति, सेयर बाँडफाँडको कुराहरू पनि 3 महिनाभित्र नै गरिदिने चलन छ, किन पछि सार्ने भन्ने कुरा हो। तर ठ्याक्कै 3 महिनाभित्र गर्नुपर्ने कुरा भनेर सोध्नुहुन्छ भने चाहिँ जस्ट ठेगानाको जानकारी मात्रै हो।
ए ल, thank you sir, thank you.
हुन्छ।
उद्देश्य थप गरियो भने त्यो कहाँनिर कसरी हाल्ने सर?
भन्नु त सर फेरि एकचोटि।
उद्देश्य थप गरेको छ भने
हजुर,
त्यसलाई चाहिँ कसरी हाल्ने? यो उद्देश्य थप गरियो भन्नु पर्ला नि त।
हाम्रो भोलिको क्लास छ सर, हामी प्रबन्धपत्र नियमावली संशोधनमा नाम, ठेगाना, उद्देश्य लगायतका विषयवस्तुहरू भोलि ठ्याक्कै कभर गर्छौँ।
यो कम्पनीमा नि सर, प्राइभेट कम्पनीमा के यो प्रमोटर सेयर भन्ने पनि हुन्छ?
हजुर, प्रमोटर न त प्राइभेट न पब्लिक सबैमा भइहाल्छ नि। प्रमोटर भनेको त संस्थापक सेयर न हो, होइन?
अनि जति पनि संस्थापकको सुरुमा संस्थापकको सेयर, प्रमोटर सेयर सुरुमा भयो, अनि पछि आउने पछि पछि चाहिँ सेयरहरू थपियो भने त्यसलाई चाहिँ के भन्नु?
हजुर, त्यसलाई अर्डिनरी साधारण सेयर भन्न सकिन्छ। तर धेरै प्र्याक्टिस हुने गरेको चाहिँ अब तपाईँले सोध्न खोज्नु भएको मलाई जहाँसम्म लाग्छ दोस्रो बजारको कुरा हो। दोस्रो बजारमा हामी प्रमोटर सेयर र अर्डिनरी सेयर दुई टाइप्सको सेयरहरू पाउँछौँ साधारणतया। हुन त अरू पनि प्रकारको हुन्छ, तर तपाईँ हाम्रो प्रचलनमा प्रमोटर सेयर र अर्डिनरी सेयर दुई प्रकारको बोलीचालीको भाषामा। र अहिले रिसेन्ट भनेको प्रमोटर सेयर अलिकति हट इस्युको रूपमा पनि आएको छ होइन त।
तपाईँहरूलाई पनि इन्फर्मेसन आएको होला, फलाना कम्पनीको प्रमोटर सेयर खोलिरहेको छ, ल पैसा हाल्नु पर्यो, 1 लाख हाल्नु पर्यो, 2 लाख हाल्नु पर्यो भन्ने आदि इत्यादि विषयवस्तु होइन। सो के हो भने दोस्रो बजारमा कारोबार हुँदै गर्दा अथवा दोस्रो बजारमा कारोबारको लागि लिस्टिङको प्रोसेसमा जाने कम्पनीहरूले सबै लिस्टिङ हुनुभन्दा अगाडिका जति पनि सेयरधनी हुनुहुन्छ उहाँहरू सबै प्रमोटर। लिस्टिङ भइसकेपछि जसले दोस्रो बजारमा आइपिओ भर्नुहुन्छ नि, दोस्रो बजारबाट हामी भर्छौँ नि, अब अलिकति ठट्यौली भाषामा भन्नुपर्दा दस कित्ते भन्छौँ नि हामी होइन। अब हामी दस कित्ते चाहिँ सर्वसाधारण के अर्डिनरी सेयर त्यसरी छुट्टिन्छ। हुन त अब सबै प्रमोटर अब त्यो फेरि कम्पनी वाइज फरक हुन्छ, हामी पछि डिस्कस गरौँला। अब यदि हाइड्रो पावरको हेर्नुहुन्छ भने 3 वर्ष पछाडि सबै अर्डिनरी सेयर हो क्या, यसरी बुझ्न सकिन्छ। तर प्रमोटर सेयर भनेको संस्थापक सेयर भनेर बुझ्दा हुन्छ, त्यो प्राइभेटमा पनि हुन्छ पब्लिकमा पनि हुन्छ। यति नै भने, अरू विषयवस्तुहरू केही छ?
सर मेरो एउटा छ।
भन्नु न सर।
त्यो सर मलाई अलिकति कन्फ्युजन लागेको चाहिँ त्यो अब साधारण सभा अथवा त्यो नियुक्ति सियुक्ति सबै पुस मसान्तको चाहिँ त्यो डेडलाइन हो।
हो।
अब जस्तो नि सर, माघ फागुन चैत वैशाखमा त्यो कम्पनी अपडेट गरियो भने चाहिँ अनि
जरिवाना लाग्छ, गर्न पाइन्छ सर।
भनेको त अनि त्यहाँ डेट चाहिँ फेरि अनि डेडलाइन चाहिँ पुसकै मात्रै डेट हुन्छ भन्नुभएको होइन?
सिस्टममा चुज गर्दाखेरि पौषको मात्रै डेट चुज गरिदिने।
हजुर।
तर हामीले माइन्युटमा बनाउँदाखेरि चाहिँ मैले 2083 3 महिना 8 गते गरेको छु नि, यसै गरी गरिदिन मिल्छ।
हजुर।
तर म्याद
मिल्छ आज।
त्यो भनेको सर अनि डकुमेन्ट र त्यहाँ त्यो सिस्टममा त फरक फरक डेट हुने रहेछ होइन?
डेट फरक पर्यो। खास यिनीहरूले सिस्टम डिजाइनमा यो अलिकति सफ्टवेयरमा सामान्य भएको त्रुटि नै हो, किनभने जरिवाना प्रयोजनको लागि छुट्टै, जरिवाना प्रयोजनको लागि अब सिस्टमबाटै पौष मसान्तको डेट राख्न सकिहालिन्थ्यो, त्यहाँनिर चाहिँ रियल डेट नै छान्न दिनु पर्थ्यो।
हजुर।
हामीले पनि भनेको हो सुझावको रूपमा, सुझाव बिस्तारै सम्बोधन होला।
हजुर। हजुर।
तर त्यो म्याद त थप्न मिल्छ होइन सर?
म्याद थप गर्नु पर्दैन। ओसिआरकोमा चाहिँ तपाईँको ट्याक्सको जस्तो म्याद थपको व्यवस्था हुँदैन, डाइरेक्टली पौष मसान्तसम्म हो। त्यहाँभन्दा उता चाहिँ म्याद थप्न मिल्दैन, म्याद थपको कन्सेप्ट ओसिआरमा छैन।
होइन, जस्तो तपाईँको यो के अरे साधारण सभा गर्न नसकेको कारण खुलाएर निवेदन दियो भने थप्न मिल्छ जस्तो लाग्छ मलाई।
मेरो जानकारीमा भएसम्म चाहिँ म्याद थपको व्यवस्था छैन सर वार्षिक साधारण सभाको। यदि कहीँ कतै रहेछ भने तपाईँ हामी सेयर गरौँला त्यो विषयलाई।
एकचोटि हेर्नु पर्यो।
सर अनि यसमा अलिक पूरक अलिकति सोध्छु।
हजुर।
सर सुन्नु, त्यो अलि अडिटर रिपोर्ट बनाउँछ नि कम्पनीको।
हजुर।
अडिटर रिपोर्ट चाहिँ जस्तो अडिटरले इन्कम एक्सपेन्डिचरको आधारमा बनाउने त होला?
अडिट रिपोर्ट इन्कम एक्सपेन्डिचर त्यही नै हो, आय व्ययको विवरणको आधारमा त हो भन्नु त त्यसमा।
औषधि खानु तपाईँ अहिले के छ, त्यही ऊ मात्रै त हो औषधि? त्यही।
त्यो चाहिँ नि सर,
हजुर।
जस्तो अडिटरलाई चाहिँ हामीले जस्तो अडिट गर्नको लागि चाहिँ के के इन्फर्मेसन दिने त?
अब अडिटरले जे जे माग्नुहुन्छ, जस्तै तपाईँहरूको कम्पनीको खाताको विवरण होला, सेल्सको बिल होला, पर्चेसको बिल्स होला लगायत अब एकाउन्टिङ बुक्सहरू केमा राख्नु भएको छ, यदि सफ्टवेयरमा राख्नु भएको छ भने सफ्टवेयरको विवरण होला लगायतका नेसेसरी विवरणहरू ल सँगसँगै सेयर लगत चेन्ज भएको छ भने सेयर लगत पढ्यो, त्यस पछाडि प्रबन्धपत्र नियमावली संशोधन भएको छ भने प्रबन्धपत्र नियमावली संशोधनका पाटो लगायतका विषयहरू अब उहाँहरूले मागे बमोजिमको कागजात हामीले दिनु पर्यो।
हजुर। हजुर। भनेपछि डकुमेन्टको साइड पनि अपडेट दिनुपर्ने रहेछ होइन?
पर्छ सर, प्रबन्धपत्र र नियमावली अझ विशेष गरी त सेयर लगतमा चेन्ज छ भने अडिटरलाई पहिल्यै जानकारी गराउनुपर्छ तपाईँ हामीले, मेरो यसपालि सेयर लगतमा चेन्ज छ है, अथवा पुँजी संरचना परिवर्तन भएको छ भने अडिटरलाई पहिले जानकारी गराउनु पर्यो, मेरो यो पालि पुँजी संरचना परिवर्तन भएको छ है भनेर जानकारी गराउनु पर्यो है।
अँ, अँ, ओ, हुन्छ सर, हुन्छ, ल धन्यवाद सर।
हुन्छ सर। अलमोस्ट
सर एउटा क्वेसन म राखेर नि गरिहाल्छु है।
ओके हुन्छ सर।
सायद यो इफ साह्रै नै बेसिक भयो भने पनि अब हजुरले एड्रेस गर्नुहुन्छ भन्ने लाग्यो। जस्तै यो कम्पनी जस्तै मानिलिउँ 2082 सालको माघमा दर्ता भयो र रन हुँदैछ त्यो पाराले होइन, बिस्तारै अब आफ्नो डकुमेन्टहरू बुझाएर रन हुँदैछ।
ओके।
अब यसको साधारण सभा गर्ने क्रममा चाहिँ यो अब जुन अडिटरको नियुक्तिहरूको विषयहरू पछि गरेर त्यसको विशेष यो त्यो के अरे वार्षिक साधारण सभाभन्दा अगाडि नै एउटा विशेष साधारण सभा गर्नुपर्ने हुन्छ कि के हुन्छ? जस्तै अडिटरको नियुक्तिहरूको विषयहरू, यी विषयहरू जुन हुन्छन् नि, त्यसको लागि के गर्नुपर्ने हुन्छ?
हजुर। सुरु अडिटर नियुक्तिको विषयहरू हुन्छ। अब हामी भोलि प्रमाणपत्र र नियमावली संशोधनको टपिक सिद्धाएपछि अब हामी त्यस पछाडि प्रवेश गर्ने विषयवस्तु भनेको तपाईँले भनेको विषयवस्तुमा हामी आउँछौँ सर।